नमस्कार, म स्मृति। सुदूरपश्चिमको आजको संस्करणमा यहाँलाई स्वागत छ। नेपाल भारत बीचको सीमानाका सदियौंदेखि खुल्ला छ। यही खुल्ला सीमाना कतिपय अवस्थामा वरदान साबित हुन्छ भने कतिपय अवस्थामा सम्बन्धमा दरार बढाउने माध्यम बन्छ। 2 वर्षअघि कञ्चनपुरको पुनर्वासमा कलभर्टको विषयलाई लिएर भएको झडपमा नेपाली नागरिक गोविन्द गौतमको मृत्यु भएपछि तनावपूर्ण बनेको सीमाको अवस्था अझै सहज बनेको छैन। गौतमको मृत्युपछि बन्द भएको आनन्द बजार बसै नाका सुनसान नै छ, जसले गर्दा नेपालतर्फको बजारको व्यापार सुकेको छ भने बन्द भएको नाका खुलाउन कतैबाट पनि पहल भएको छैन। सीमावर्तीवासी नेपालीको गुनासो छ, सीमा बन्द हुँदा मारमा हामी नै पर्यौं। एक रिपोर्ट।
कञ्चनपुरको पुनर्वासमा 2 वर्ष अघि नेपाली भूमिमा बनाएको कलभर्टको विषयलाई लिएर भएको झडपमा गोविन्द गौतमको मृत्युपछि बन्द भएको आनन्द बजार बसै नाका अझै खुल्न सकेको छैन। 2073 फागुन 26 गते सीमा विवादमा झडप हुँदा सो नाका बन्द भएको थियो। नाका बन्द हुँदा स्थानीयलाई समस्या भएको छ। सीमा विवादका कारण गोविन्द गौतमले ज्यान गुमाएपछि बन्द भएको नाका खुलाउन कसैले पनि पहल नगरेको स्थानीयको गुनासो छ। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 8 आनन्द बजारका स्थानीयले आनन्द बजार बसै नाकालाई तत्काल खुलाउन माग गरेका छन्। सीमा विवादको अन्त्य गरी सधैँ भइरहने विवाद हटाउन सरकारले चाँडो पहल थाल्नुपर्ने स्थानीय नौला शाहीले बताउनुभयो। उहाँले सीमा क्षेत्रका जनताको समस्या समाधान गर्न सरकारबाट कुनै पहल नहुँदा दुःख लागेको बताउनुभयो।
दुई दुई वर्षसम्म नेपाल सरकारले पनि केही देखेन, अब जिल्लाले त के देख्ने थियो, नेपाल सरकारले देख्नुपर्ने हो। त्यही पनि ठिकै छ, यो सीमा खोलिदियो भने, यो सीमा बारेमा हामीलाई केही ढुक्क पारिदियो भने हामी केही ढुक्क भले माथि आउँदो तल जाँदो कोही मतलबै भएन। यसलाई ठिक पारिदियो भने यस्तो जमिन पनि यस्तो छ। अनि पुनर्वास नगर कार्यालयले पनि क्या कर लाउने भनेर उयो गर्दछ, ओभर खाबर जमिन छ। उहिले पुनर्वास नगरपालिकाले यो जमिन खेतीयोग्य छैन, यो छोडिदिने भने जमिनको हो, अहिले उसैले के अरे त्यो कर लगाइँदैछ। त्यस कारणले तपाईँहरूले माथि कुरो राखिदिन पाए हामीहरू पनि केही ढुक्क हुनेछ। सबभन्दा यो केन्द्रले सीमा छुट्याइदियो भने र दोस्रो कुरो हाम्रो सशस्त्रको लागि केही व्यवस्था गरिदियो भने हामी बहुत ढुक्क हुनेछ। हामी यो खुल्दीले भन्न चाहन्छौँ, हामीलाई केही सुविधा हुँदो है, केही अथवा तलिका मान्छे आउने जाने पनि ठिक हुँदो, बाटो खुलेपछि, किनभने केही मान्छेको प्रगति पनि हुन्छ, मान्छे बढ्छन् पनि, हामी त्यही भन्न चाहन्छौँ।
आनन्द बजार बसै नाका नखुल्दा भारतीय पक्षलाई भन्दा नेपाली जनतालाई शास्ति भएको छ। सीमा बन्द हुँदा नेपाली बजार समेत बन्द भएको छ, जसले स्थानीयको व्यापारमा समेत प्रभाव परेको राधिका सिंहको गुनासो छ।
धेरै प्रभाव परेको छ। पहिला त हामी अब यही व्यापार बिजनेसबाटै आफ्नो रोजीरोटी चलाइराखेको थियौँ होइन, राम्रैसँग व्यापार हुन्थ्यो, दिनको केही नभने पनि 2000 3000 एउटै पसलबाट हुन्थ्यो। अब त यो बन्दले त धेरै प्रभाव पार्यो हामीलाई, केही पनि छैन, आवत जावतै छैन। अब आवत जावत भए पो मान्छेहरूको भिड भडाक भएपछि दोकान चल्ने हुन्, अब केही पनि छैन। इन्डियनहरूले उता रोकिदिन्छन् मान्छे, नेपालीहरूले यता रोकिदिन्छन्। अब अन्य ठाउँका मान्छेहरू त अन्य बाटोबाट गइरहेका छन्। मेन भनेको यही बाटो मात्रै हो बन्द भएको, कि चारैतिर सबैतिर बन्द गर्नु पर्यो कि होइन भने हाम्रो यो पनि खोल्नु। अब पहिला हामी इन्डिया जाँदाखेरि आफ्नै उसमा राम्रोसँग जान्थ्यौँ, अब अलिकति 4 बजेभन्दा पछि जाँदाखेरि हामीले धेरै प्रभाव पर्छ। इन्डियन एसएसबीले पनि धेरै हामीहरूलाई दबाब उ गर्छ, जान दिन्न। अब नेपालीहरूले त्यस्तै गर्छन्। गाह्रो छ नि हामीहरूलाई यहाँ बस्न। बोर्डरमा बस्ने मान्छेहरूको पीडा बोर्डर बस्ने मान्छेहरूलाई मात्रै थाहा छ, अब भित्रको मान्छेलाई के थाहा छ त हाम्रो पीडा भनिदिएका छन्। अब तपाईँहरू एक दिन आउनुहुन्छ, यसरी उ गर्नुहुन्छ, जानुहुन्छ, बस्नुपर्ने त हामीले हो नि सधैँभरि, पीडा त हामीले भोगिराखेका छौँ यहाँको मान्छेले।
स्थानीयले तत्कालै सीमा सर्वे टोलीलाई विवादित क्षेत्रमा खटाएर बन्द भएको सीमा नाका खुलाउन माग गरेका छन्। स्थानीय सीता सापकोटाले गोविन्द गौतमको घटनापछि बन्द रहेको आनन्द बजार बसही नाका खुलाउन पहल गर्न आग्रह गर्नुभयो।
असर त अब हामीहरू सबैलाई, हामी अब गरिब जनता होइन, जानुपर्छ, जान दिनुहोस्, खुल्ला दिनु, नछेक्नु कि बन्दै गर्नु, कसैलाई जानै नदिनु होइन, कि जाने गइरहन् नपर्ने लाटो सिधा बिचमा होइन। जस्तै अब गोविन्दले ज्यान गुमाए, फेरि पनि अरू हामीहरूले ज्यान गुमाउनु नपरोस् हाम्रा छोरा नाति दिदीबहिनीहरूले। अब हामी सरकारसँग सीमा खुलाउनु, अब खुलाउने हो भने सिधा खुलाउनु पर्यो होइन। अब बन्दै गर्ने हो भने पुरा अब तारबार काँडावाला तारबार लगाइदिने, बन्द गरिदिने, जानै नदिने उताबाट पनि आउन नदिने, यताबाट पनि जान नदिने, त्यसो गर्न सके अब राम्रो हुन्थ्यो भन्ने आशा छ।
सीमा विवाद अन्त्य गरी नाका खुलाउन नगरपालिकाबाट पटक पटक डेलिगेसन जाँदा समेत सुनवाई नभएको पुनर्वास नगरपालिका नगर प्रमुख जीवनराज थापाले बताउनुभयो। उहाँले सर्वे टोली आए पनि विवादित क्षेत्रमा काम नगरेरै फर्किएको समेत बताउनुभयो।
यो सीमाको बारेमा त अब हामीले के गर्ने, हामी डेलिगेसन केन्द्रमा पनि गयौँ, निर्णय गऱ्यौँ, नगरसभाबाट पनि गऱ्यौँ, नगरपालिकाबाट पनि गऱ्यौँ र हामी डेलिगेसन पनि गयौँ। डेलिगेसन गइसकेपछि अब तुरुन्तै अरूभन्दा पनि हाम्रो सीमा छुट्याउने कामहरू भइदिए हुन्छ। जुनसुकै ठाउँमा होस् सीमा, अब सरकार दुई देशको सीमालाई हामी कतापट्टि हुनुपर्छ, कहाँ हुनुपर्छ भन्नुभन्दा पनि सीमा छुट्याउने काम भइदियो भने हामी सुरक्षित हुन्थ्यौँ। र हाम्रो यो नाका जम्मै नाकाहरू 7-8 वटा नाका भएको हुनाले पनि यहाँका जनताहरूलाई र यहाँको सबै उसमा चोरी निकासी बदमासी सबै हुने खुल्ला नाकाले गर्दाखेरि समस्या आएको हुनाले यो हुनुपर्छ भनेर हामीले पहल गरेका छौँ। नेपाल सरकारले पनि एक फेर पहल गरिसकेपछि एक फेर आयो, फेरि जहाँ विवाद नभएको ठाउँहरूमा मात्रै हेर्ने कामहरू गर्यो, फेरि जहाँ विवादित एरिया हो, जहाँ समस्या भएको एरिया, त्यो एरियालाई हेरेको छैन र अब छिटोभन्दा छिटो आउँछ कि भन्ने हामीलाई आशा छ।
सरकारले विकास निर्माण र अन्य विषयलाई प्राथमिकता दिइरहेका बेला नेपाल भारत सीमा क्षेत्रमा बसोबास गर्ने स्थानीयले सीमा क्षेत्रमा हुने विवाद अन्त्य गर्न माग गरेका हुन्।
सुन्दरपश्चिमका प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ सुन्दरपश्चिमको आजको संस्करणमा। कुनै पनि मुलुकको स्वाभिमान र स्वाधीनता आफैमा महान र उच्च हुन्छ। सानो र ठूलो हुँदैमा देशको भूगोल र आकार अनुसारको स्वाभिमानको मापन कतै गरिन्न पनि। राष्ट्रिय स्वाभिमान सबै देशका नागरिकलाई सबैभन्दा प्रिय र सम्मानित विषय हो। नेपाल र भारतको सम्बन्धमा समय समयमा यही प्रश्नले ठाउँ पाउने गरेको छ। आफूलाई ठूलो दाई मान्ने भारतको हेपाहा नीतिको शिकार नेपाली नागरिक बारम्बार बन्दै आएका छन्। झन बढी कष्ट सीमावर्ती नेपाली नागरिकले भोग्दै आएका छन्। नेपालको सीमानाभित्र सहजै प्रवेश गरी नेपाली नागरिकमाथि गैर मानवीय व्यवहार गर्ने भारतीय सुरक्षाकर्मीको प्रवृत्ति सच्चिदो नभई चर्कँदो छ। सीमामा साँझ बिहान नेपाली नागरिकले भोग्दै आएको शास्तिको कुनै हिसाब किताब नै हुँदैन। ज्यादतीले हद नै नाग्न थालेपछि सीमावासी नेपालीले प्रश्न गर्न थालेका छन्, कहिलेसम्म हेपुनु पर्ने हो गोर्खाली स्वाभिमानलाई बिर्सिएर? यो रिपोर्ट।
कञ्चनपुर पुनर्वासका जनता अझै पनि भारतीय पक्षको दादागिरी सहेर बस्न बाध्य छन्। सीमा क्षेत्र नजिकै नेपाली भूमिमा बनाएका संरचना तथा घर टहराहरू बेला बेलामा नेपालमै आएर भारतीय एसएसबीले भत्काउने र दुःख दिने गरेको छ। नेपालीहरूको मुख्य बजार थलो भारतका विभिन्न बजारहरू भएकाले त्यसको फाइदा उठाउँदै भारतीय प्रहरी तथा एसएसबीले दुःख दिने गरेको स्थानीयले बताएका छन्। सीमा क्षेत्रमा बसोबास गरिरहेका मानिसले आफूहरूको सुरक्षाको प्रत्याभूति दिलाउन सरकारसँग माग गरेका छन्। सीमा क्षेत्रमा बसोबास गरिरहेका नेपालीहरूलाई दैनिक जसो भारतीय प्रहरी तथा एसएसबीले दुःख दिने गरेको छ। नेपालीहरूको मुख्य व्यापारिक थलो भारतका विभिन्न बजारहरू भएकाले त्यसको फाइदा उठाउँदै भारतीय प्रहरी तथा एसएसबीले दुःख दिने गरेको पुनर्वास 9 बीच फाँटाकी रत्ना बुढा साउदले बताउनुभयो। उहाँले किनमेल गरेर सामान ल्याउँदा होस् वा घाँस दाउरा गर्दा समेत भारतीयले दुःख दिने गरेको गुनासो गर्नुभयो।
महिलाहरूलाई घाँसपातका लागि धेरै अप्ठ्यारो छ। अब इन्डियाको जङ्गल पर्छ होइन, त्यहाँ जाँदाखेरि सोधेर मात्रै जान दिन्छ। सोधेर गए पनि बिच अरू बस्ती आएपछि भित्रैमा गाली बकसी गर्न थाल्छन्। अनि भारी सारी काटेर हँसिया लाम्लो लगेर गइहाल्छन् उनीहरू। हामीलाई त्यत्तिकै दिनभरि गरेको मिहिनेत त्यत्तिकै खेर गएर खाली आउनुपर्छ घरमा। सामानहरू ल्याएर आउँदा पनि सोधेर जाँदा त खासै त्यति अप्ठ्यारो पर्दैन। नसोधेर अब कहिले भेट्छन् कहिले भेट्दैनन् होइन तिनीहरू। नभेटेको खण्डमा हामीले त्यत्तिकै जानुपर्छ। त्यत्तिकै गएर अनि सामान ल्याएर आएपछि पछि खोसेर लग्न त लगेका छैनन्। अब 1-2 घन्टा त्यहीँ जङ्गलमा बसाल्छन् हामीलाई। किन ल्यायो, कसलाई सोधेर गयो, के गर्यौ, कस्तो गर्यौ भनेर जाऊ फिर्ता गर भन्छन्। अनि हामीहरू फिर्ता गर्दैनौँ, तिमीहरू लग्ने भए छोड्छु भनेर आउँदाखेरि पछि दिन्छन्।
एसएसबीले आफूहरू बसेको ठाउँ भारतको भन्दै हतियार सहित नेपाल आएर दुर्व्यवहार गर्दा समेत सहेर बस्नुपर्ने बाध्यतामा छन् नेपाली नागरिक। आफूहरूले किनमेल गर्न जाँदा समेत सोधेर जानुपर्ने, 10 किलो भन्दा बढी सामान ल्याउन नपाउने, 2-3 घण्टासम्म रोकिदिने, लुकाई छिपाई सामान ल्याउनु पर्ने र घाँस दाउरा गर्दा डोको, डोरी, नाम्लो लगायतका सामग्रीहरू खोसिदिने गरेको स्थानीय धनसरा बुढा बताउनुहुन्छ।
नेपाल सरकारबाट अहिलेसम्म भनौँ हामी डेलिगेसनमा गयौँ, मेयर साहब पनि डेलिगेसनमा काठमाडौँ जानुभयो, म आफै पनि गएर काठमाडौँ प्रधानमन्त्रीसँगै चाहिँ हामीले एउटा प्रतिवेदन पेस गरेका थियौँ सीमाको समस्याको बारेमा। उहाँले चाहिँ प्रधानमन्त्रीज्यूले पनि त्यो विषयमा हामीलाई थाहा छ, हामी चाहिँ समस्याको समाधान गर्न लाग्छौँ भन्ने कुरा गर्नुभएको थियो। तर अहिलेसम्म पनि त्यो समस्याको समाधान अथवा त्यहाँ आएर सीमा स्तम्भहरू कुन कुन ठाउँमा कस्तो छ भन्ने कुराहरू चाहिँ अवलोकन पनि भएको छैन।
कञ्चनपुरको पुनर्वास नगरपालिकाका अधिकांश वडाहरू खुल्ला सीमासँग जोडिएको छ। पुनर्वास नगरपालिकाको 4, 8 र 9 नम्बर वडामा विवाद देखिएको छ। उनीहरूले गत वैशाखमा नेपाली भूमिमा लगाएको इलेक्ट्रोनिक तारबार समेत तोडेको पुनर्वास 9 का वडा अध्यक्ष नारायण जैसीले बताउनुभयो। उहाँले सीमा विवाद निर्क्यौल गर्न सरकारले पहल नगरेको समेत दुखेसो गर्नुभयो। सीमा विवाद अन्त्य नहुँदासम्म सीमा क्षेत्रका जनताले दुःख पाइरहने समेत उहाँले बताउनुभयो।
पहिल्यै जाँदै बाह्र भेट्यो भने पैसा मागेर पठाउँछ, पछि भारी लिँदा आउँदाखेरि आँसी बरियो मान्छे समेत पनि लग्छ। एकचोटि हामीलाई मान्छे पनि समात्यो।
सीमा क्षेत्रमा दैनिक प्रताडित भएर बसेका स्थानीयले सुरक्षाको प्रत्याभूति दिलाउन सरकारलाई माग गरेका छन्। आखिर कहिलेसम्म सीमा क्षेत्रका जनताले दुःख भोग्ने त? सरकारले जवाफ दिन आवश्यक छ।
सर्दैछ नेपाली भूमि, हराउँदैछ सीमाको स्वाभिमान र रक्षा बनेर उभिएका जंगे पिलरहरू। सानो मुलुकको भूगोल निरन्तर खुम्चाउँदै गर्दा ठूलो छिमेकी भारतको सीमा झन फैलाउँदैछ। 2200 किलोमिटर लामो नेपाल भारत सीमानामा गम्भीरतापूर्वक खोजी गर्ने हो भने धेरै जंगे पिलरहरू गायब भइसकेका छन्। यसपटक कैलालीमा पनि कैलालीवासी नेपालीले यस्तै पीडा भोगे। भोगचलन गर्दै आएको 50 बिघा भन्दा बढी भूमि भारतीय भूमिमा पुगेको छ। नेपालीहरूले उपभोग गरेको भूमि भारतको भन्दै दावी गरेर सीमा स्तम्भ सारिएपछि स्थानीयवासी आक्रोशित बनेका छन्। तर राज्यले कुनै प्रतिवाद नगरेपछि उनीहरू निरीह बन्नु बाहेक अरू केही गर्न नसक्ने अवस्थामा छन्। अहिले उनीहरू गुमेको भूमिमा बगाएको पसिना र पुर्खाले सीमामा कोरेको स्वाभिमानको धर्को मेटिएको टुलु टुलु हेर्न बाध्य बनेका छन्। एक रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 18मा 50 बिघा भन्दा बढी नेपाली भूमि अतिक्रमणको चपेटामा परेको छ। वर्षौंदेखि नेपाली नागरिकले भोग चलन गरिरहेको क्षेत्र हाल भारतीय भूमिमा पर्छ भन्दै सीमा स्तम्भ निर्माण गर्ने पहल भएपछि त्यस क्षेत्रका नागरिक आक्रोशित बनेका छन्। 742 नम्बरको जंगे पिलर नभेटिएपछि नेपाली भूमि मिच्ने गरी नयाँ पिलर निर्माणको तयारी भइरहेको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। उनीहरूले पुरानो स्थानमा भएको पिल्लर खोजी गरी त्यही स्थानमा नयाँ पिलर राख्नुपर्ने माग गरेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 18 को एक गाउँमा रहेको श्रीकृष्ण सामुदायिक वनको बीच भागमा नयाँ पिलर बनेपछि स्थानीय बासिन्दा आक्रोशित भएका छन्। नेपाल र भारतको सीमा सर्भे टोलीले सर्भे गर्दा 50 बिघा भन्दा बढी नेपाली जमिन भारततिर गएको सामुदायिक वनका अध्यक्ष मानबहादुर थापाले बताउनुभयो।
742 नम्बर पिलरको जुन चाहिँ बनाउनलाई इन्डियन पक्षले चाहिँ अब त्यहाँ बनाउनु भन्ने तयारी गरेको छ होइन। त्यसमा चाहिँ अब हाम्रो हिजो पनि हामीले यहाँबाट सशस्त्र डी साहब र हाम्रो अनुसन्धानको एसपी साहबहरू गएर फिल्डमा हेर्नुभयो। त्यसपछि हामी दिउँसो आएर यहाँ बस्यौँ। बसेपछि उहाँहरूलाई पनि भन्यौँ, उहाँहरूको भनाइ के छ भने त्यहाँ चाहिँ ठुलै पिलर थियो, त्यसलाई चाहिँ एकछिन हामी खोजिदिनु पऱ्यो भनेर भनाइराख्नुभयो उहाँहरूले। र हामीले एकचोटि चाहिँ भर्सक चाहिँ खनेर हेर्ने एक दुई ठाउँमा होइन, र माथिबाट प्राविधिक पनि बोलाउने, हाम्रो अझै पनि माथिल्लो लेभलमा प्राविधिक बोलाएर एकचोटि राम्ररी हेरेर गर्ने भनेको छौँ। खास गरी दुई देशको बिच चाहिँ त्यो विवाद टुङ्गिसकेको र चाहिँ फाइनल भइसकेको हुनाले चाहिँ अब पोइन्ट त्यही ठाउँमा पऱ्यो भने त्यो ठाउँमा चाहिँ गर्ने भनेको हामीले। त्यही पनि अब स्थानीयहरूको चाहिँ चित्त बुझाउनलाई र वास्तवमा उहाँहरूको पनि भनाइ चाहिँ राखिदिनु पऱ्यो हामीले। त्यो भएर चाहिँ एकचोटि चाहिँ हामी त्यसलाई चाहिँ पुनः चाहिँ त्यो पुरानो पिलर खोज्ने र माथिबाट प्राविधिक ल्याएर चाहिँ फाइनल गरेपछि मात्रै काम अगाडि बढाउने भनेर कुरा।
वर्षौंदेखि नेपालीले भोग चलन गरिरहेको क्षेत्र भारतीय भूमिमा पर्छ भन्दै सीमा स्तम्भ निर्माणको तयारी भएपछि त्यस क्षेत्रका नागरिकहरू आक्रोशित बनेका छन्। स्थानीय टेकबहादुर थापा मगर र दिल्लीराज सापकोटाले पहिले पनि भारतीय पक्षबाट पटक पटक सीमानाका अतिक्रमण भएको बताउनुभयो। 2036 सालदेखि आफूहरू त्यस ठाउँमा बस्दै आएका कारण आफूहरूलाई पुरानो सीमा स्तम्भका बारेमा जानकारी भएको भन्दै स्थानीयहरूले पुरानो पिल्लर नखोजिएसम्म नयाँ पिल्लर हाल्न नदिने बताएका छन्।
अहिले भएको जुन नदीबाट बगेको नदीबाट चाहिँ 800-900 मिटर भारततर्फ चाहिँ नदी बगेर गइराखेको अवस्था थियो र त्यहाँनिर चाहिँ तपाईँको त्यस बिचमा एउटा ठुलो पिल्लर पनि थियो। मेरो माग चाहिँ यो के हो भन्दाखेरि यो दुनियाँ विवाद र चाहिँ तनावमा चाहिँ भारतले यो चाहिँ शक्ति देखाएर चाहिँ यहाँ हो भनेर चाहिँ नेपाललाई पेलेर जानुभन्दा जुन त्यो ठुलो पिल्लर हो त्यो नेपाल सरकारले चाहिँ खर्च लगाएर चाहिँ त्यो पिल्लर खोजोस्, त्यही नै हाम्रो चाहिँ आधिकारिक हुन्छ।
प्लान्टेसन पहिला गर्ने बेलामा पहिला आफ्नै एरियामा गरेको यो प्लान्टेसन र जहाँसम्म छ यो मतलब कहीँबाट छुँदैन भनेर हामीलाई पुरा यो जानकारी थियो। 10 गजा यो हो, यहाँबाट यसो लिँदा अहिले धेरै भित्र गयो त्यो। यो सब सुकुम्बासी जस्तो भाङबहादुरको प्लाट यहाँनिर छ, त्यहाँबाट यसो बाटो थियो, यहाँ बाटो भन्दा पनि यता खेत थियो नक्कलीपुरहरूको, त्यहाँनिर मिजेकै जस्तो लाग्छ मलाई।
नेपाल भारत दुवै सम्मिलित सीमा सर्भे टोलीको लापरवाहीले नेपाली भूमि गुम्न थालेको त्यस क्षेत्रका नागरिक अगुवाहरूको भनाइ छ। वर्षौं पहिले जंगे पिलर देखेका त्यस क्षेत्रका नागरिकहरू अहिले सर्भे टोलीले देखाएको स्थान गलत हो भनिरहेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीले पनि यस विषयमा उच्च स्तरीय पहल हुने बताएको छ। कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टले हराएको जंगे पिलर खोजिने र केन्द्रबाट प्राविधिकको टोली ल्याएर सीमा समस्या हल गर्ने आश्वासन दिनुभयो।
2065 सालमा हामीले लगभग यो एरियामा वृक्षारोपण गर्दाखेरि हाम्रो एरिया जति सबै वृक्षारोपण गऱ्यौँ र यो भारत भनेर छोडेको ठाउँ हो। भारत भनेर छोडेको ठाउँमा अहिले आएर के भयो त भन्दाखेरि यो सीमा छुट्याउने क्रममा हाम्रो सामुदायिक वन वृक्षारोपण भएको करिब करिब सबै आधाभन्दा बढी उता भारतले यो हाम्रो यता यो भारत पर्छ भनेर हाम्रो सामुदायिक वन पनि सबै काटिएर गएको अवस्था। र अस्ति हामी एउटा टिम बस्दा पनि अब यो के हाम्रो यो नक्साले नक्सा के GPS के भन्छ त्यसले चाहिँ अब उता देखाउँछ, हामीले यो एरिया होइन योभन्दा यतै हो भन्दा यो एरियामा हामीले पिलर खोज्यौँ भने पनि त्यो ठुलो पिलर अझै पनि भेट्न सक्छ।
धनगढीको फुलबारीमा रहेको 742 नम्बर मात्रै नभई भजनी नगरपालिकाको 707 र 708 सीमा स्तम्भमा पनि समस्या रहेको छ। उक्त सीमा स्तम्भहरू नेपाली भूमि मिचिने गरी निर्माण हुन थालेको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। सीमा क्षेत्रका नागरिकले सधैँको किचलो सहनुपर्ने सीमा समस्यालाई दीर्घकालीन समाधान गरिन आवश्यक छ। यस विषयमा सरोकारवाला निकाय गम्भीर बन्नै पर्छ।
सुन्दर पश्चिमको आजको संस्करण यति नै। सुन्दर पश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय र कैलाली स्थित टिभी जर्नलिस्ट केशव भट्टराईलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।